मुकाम रणमैदान, नेपाल अंग्रेज युद्धको बखान। प्रकाशक Bokil publication Kathmandu, Bokil international London. दोस्रो पर्व, दुई शक्तिबीचको जम्काभेट र लडाइँको निहुँ। लेखन तथा वाचन मोहन मैनाली। अडियो सम्पादन प्रमोद प्रसाई। यो लडाइँ नाला पानीमा भएको भए पनि यहाँ लड्ने दुवै शक्ति यस ठाउँका रैथाने थिएनन्। इस्ट इन्डिया कम्पनीको उत्पत्ति यहाँभन्दा धेरै पश्चिम बेलायतमा भएको थियो भने अर्को शक्ति नेपालको उद्गम स्थल मध्य हिमालयको सानो पहाडी राज्य गोर्खा थियो। यी दुईले आफ्नो आधिपत्य विस्तार गर्दै जाँदा उनीहरू आपसमा जोरिन पुगे। इस्ट इन्डिया कम्पनी पूर्वका देशहरूमा कपास, रेशम, नीर आदि वस्तुको व्यापार गर्न सम्वत 1657तिर बेलायतमा स्थापना भएको थियो। 1665 सालमा त्यस कम्पनीको जहाजका पहिलो कमान्डर विलियम हकिन्स दक्षिण भारतको गुजरातको सुरत सहरमा आइपुगे। त्यहाँबाट उनी आगरा गए, जहाँ उनलाई त्यहाँका महाराजाले स्वागत गरे। त्यसको 4 वर्षमा कम्पनीले हिन्दुस्तानको आफ्नो पहिलो कोठी सुरतमा स्थापना गर्यो। 1700 सालसम्ममा उसले बङ्गाल र मद्रासमा पनि आफ्ना कोठी खोलिसकेको थियो। चाँडै यो कम्पनीले व्यापारबाट आफ्नो हात फैलाएर हिन्दुस्तानको शासनसम्म पुर्यायो। 1808 सालसम्ममा कम्पनीले बम्बई, महाराष्ट्र र उडिसाभन्दा दक्षिणको भूभागका नवाबहरूलाई आफूमा आश्रित बनाइसकेको थियो। यस्तै बेलामा 1799 सालमा सानो पहाडे राज्य गोर्खाको गद्दीमा बसेका पृथ्वीनारायण शाहले आफ्नो राज्य फैलाउने मनसुवा लिएर नुवाकोट विजय गरे। पृथ्वीनारायणले पलाञ्चोक, सिन्धुली र मकवानपुर जितेर 3 सहर नेपाललाई घेराबन्दी गरेका बेलामा अङ्ग्रेजले बङ्गालमा प्लासीको लडाईँ लड्यो। त्यस लडाईँमा बङ्गालका नवाब सिराजुद्दौलालाई हराएर मिर्जाफरलाई गद्दीमा बसायो। यस बापत मिर्जाफरले अङ्ग्रेजलाई 24 प्रगन्ना र 1 करोड रुपियाँ दान दिए। त्यसपछि बङ्गालमा हिन्दुस्तानी र अङ्ग्रेजको संयुक्त शासन चल्न थाल्यो। 1829 सालसम्ममा अङ्ग्रेजले बङ्गालमा हिन्दुस्तानी शासकलाई हटाएर एकलौटी शासन गर्न थाल्यो। यसबीच धेरै पटकको प्रयासपछि पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका जिते। उनले आफ्नो सिमाना दक्षिणमा पर्सादेखि मोरङसम्म, पूर्वमा अरुण नदी र पश्चिममा मर्स्याङ्दी चेपेसम्म फैलाए। पृथ्वीनारायण शाहको मृत्युपछि पनि गोर्खाको विस्तार रोकिएन। 1840 सालसम्ममा गोर्खा राज्य पूर्वमा टिस्टासम्म फैलिसकेको थियो। पश्चिमतिर कतै मित्रता गाँसेर र कतै लामो समय लडाईँ लडेर गोर्खालीले आफ्नो सिमाना महाकाली पुर्याए। त्यसपछि अमरसिंह थापाको नेतृत्वमा कुमाउँ पसे। धेरै ठूलो बाधा विरोध खप्न नपरिकन उनीहरूले 1847 सालमा कुमाउँ हात लिए। त्यसपछि गढवाल जित्न 1861 सालसम्म लड्नु पर्यो। 1863 सालमा गोर्खाले त्यसभन्दा पश्चिमका 12 र 18 ठकुराईलाई हरायो। यसो गर्दा गोर्खाले महाकालीभन्दा वारीका आफू बाहेकका 66वटा समेत 85वटा राज्य र तिनका राजा रजौटालाई आफूमा विलय गरिसकेको थियो। गोर्खा राज्यको सिमाना सतलजसम्म पुर्याएर कश्मीरका राजालाई गोर्खा र कश्मीरको सात सिमाना छुट्याउँ भन्न सक्ने भएको थियो। गोर्खाले यसो भन्दा कश्मीरका राजाका प्रतिनिधिले भन्नु परेको थियो, जौना जग्गामा दुवैतिरको दोस्ती हुन्छ, लाल अक्षरले लेखी यही छाप लाग्छ। आफूले जितेका ठाउँमा गोर्खाको निर्विघ्न शासन चल्थ्यो। आफूले भने बमोजिमको कर र झारा उसले उठाउँथ्यो। काङ्गडा बाहेक अन्यत्र हार बेहोर्नु नपरेको अभिमान भएको फौज उसँग थियो। गोर्खा राज्यको दक्षिणमा इस्ट इन्डिया कम्पनीले लगातार आफ्नो शक्ति विस्तार गरिरहेको थियो। 1858 सालमा अवधका नवाबसँग सन्धि गरी त्यसलाई आफूमा आश्रित क्षेत्र बनायो। 1860मा मुगल साम्राज्यलाई हराएर मुगलानको राजधानी दिल्ली कब्जा गर्यो। यसरी पूर्वमा व्यापार गर्न स्थापना भएको इस्ट इन्डिया कम्पनी बेलायती साम्राज्य विस्तार गर्ने शक्ति भइसकेको थियो। ऊ विस्तारित साम्राज्यमा कर उठाउन सक्ने भएको थियो। यतिन्जेलमा 2,60,000 सैनिक उसको फौजमा सामेल थिए। पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्मको 1500 किलोमिटर लामो सिमानामा आफ्ना बैरीलाई सजिलै तह लगाउँदै आएका गोर्खा र कम्पनी यसरी आपसमा जोरिन पुगे। दक्षिण सिमानाका जग्गा नेपालले हालसालै जितेर लिएको थियो भने अङ्ग्रेजले पनि त्यस क्षेत्रका जग्गा लडाईँ र सम्झौता गरेर हात पारेको थियो। यतिन्जेलसम्म हिन्दुस्तान र नेपालमा नक्सा बनाउने र वैज्ञानिक ढङ्गले सात सिमाना बाँध्ने चलन थिएन। आफ्नो विजय अभियानमा लगभग अभिजित यी दुई महत्वाकांक्षी शक्तिबीच अलिकति दम्भ पनि हुँदो हो। यस्तो अवस्थामा अङ्ग्रेजसँग सीमा विवाद भएपछि विभिन्न ठाउँमा बसेका नेपाली भारदार र सिपाहीले राजा र जर्नेललाई त्यसबारे रिपोर्ट गर्न थाले। सरदार गजसिंह खत्री र सुबेदार जयन्त खत्रीले विभिन्न ठाउँबाट पठाएका खबरका आधारमा चैनपुरबाट सरोवर सिंह राणाले भीमसेन थापालाई लेखे, मधेसका सिमानामा फिरङ्गीसँग कुरा मिलेन, उनीहरूसित चमक पर्ला भन्ने डर भयो। मधेसमा खडबड पर्यो भने पूर्वपट्टि पनि ठूलो लडाईँ हुने डर छ। अङ्ग्रेजसँग झगडा नहुँदा पनि सिक्किमका राजा नेपालमाथि हमला गर्न तयार थिए। मोरङमा नेपालीको अधीनको जमिन जोत्न उताका जमिनदारलाई कम्पनीले पठायो। अङ्ग्रेजका विचारमा मोरङ अहिलेको झापा र सुनसरी समेत डाका बस्ने ठाउँ थियो। हिन्दुस्तानमा डकैती गर्नेहरू मोरङमा गएर लुक्ने गर्थे। उनीहरूलाई नेपालले व्यवस्थित तरिकाले संरक्षण दिन्थ्यो। नेपाल सरकारलाई यस कुराको गुनासो गर्दा सुरुमा उसले सुनेको नसुनै गर्यो। 1870 सालको मङ्सिरतिर अति भएपछि बाध्य भएर अङ्ग्रेजले नेपालका राजालाई चिठी लेखेर डाकाहरूलाई संरक्षण दिइराखेका खण्डमा कम्पनी आफ्नो फौज पठाउन बाध्य हुने चेतावनी दियो। यसपछि भने राजाले यसो भएको रहेछ भने सम्बन्धित सिपाहीलाई कारबाही गर्ने भन्ने बेहोराको जवाफ दिए। अङ्ग्रेज अरू महत्त्वपूर्ण काममा लागेकाले उसले यो विषयमा कडी कडाउ गर्न ध्यान दिन भ्याएन। मोरङभन्दा पश्चिमको जासमतपुर मौजाको सिमाना कायम गर्न दुवैतिरका जमिनदार र चौधरीहरूले 1866 सालमा भेट गरे। भीमनगरको जमिन 1827 सालमा मकवानी राजाको भएको दाबी गरेर नेपालले त्यसको प्रमाण दियो। उताका मानिसले पनि यो ठाउँ आफ्नो भएको दाबी गरे। त्यहाँ खटिएका नेपालीहरूलाई लाग्यो यिनीहरूको डबल हेर्दा बलैले मिचौँला भन्या झैँ गर्छ। यो विवाद साम्य भएन। भीमनगर अर्थात् भीमपुरमा हिन्दुस्तानीले जबरजस्ती तिलङ्गा अथवा सिपाही बसायो। यस वरपरका अरू ठाउँमा पनि तिलङ्गा राख्यो। आवश्यक परे बल प्रयोग गरेर भए पनि भीमनगर लिने सङ्कल्प उसले गर्यो। यसपछि दुवैतिरको सहमति भई यहाँको सिमानामा बाँस गाडियो। तर पछि हिन्दुस्तानीहरूले यसलाई मानेनन्। यसो भएपछि त्यहाँका सरदार र सिपाहीसँग राजा गिरवाण युद्ध अलि रिसाए। अघि बाँस गाड्दा अमिन छेउ लेखाई पढाई गाड्याको भया बढिया थियो। जवानी बात बातैमा बाँस गाडिदिँदा जमिन गयो। यसबारेमा सदर कलकत्ता कोर्टमा माइला गुरुज्यूले सवाल जवाफ गर्ने भए। त्यो काम नउन्जेल राजाले आफ्ना सरदार र सिपाहीलाई 2-4 हजार मानिस लिएर नरहागढीमा बस भनी हराए। रौतहटमा पनि सिमाना सम्बन्धी विवाद भयो। 1870 साल माघमा फिरङ्गीले कोचरवाभन्दा 1 किलोमिटर यता नेपालको अधीन रहेको जग्गामा डेरा राख्यो। वीरभञ्जन पाँडे र सरदार परशुराम थापा दुईजना मुन्सी लिएर अङ्ग्रेजलाई भेट्न गए। अङ्ग्रेजले हाम्रा कुरा तिमीहरूसँग मिल्छन्, मुन्सीलाई बाहिर पठा भन्यो। पाँडे र थापाले फारसीको कागज हामी बुझ्दैनौँ, मुन्सीहरूले हामीलाई बुझाइदिन्छन्, उनीहरू चाहिन्छ भन्दा अङ्ग्रेजले आज साँझ पर्यो, भोलि सङ्क्रान्ति भयो, पर्सि आउनु भनेकाले उनीहरू फर्किए। वीरभञ्जन र परशुरामले यो कुरा सुगौलीमा बस्ने माइला गुरुज्यू र चौतरीयहरूलाई बताए। उनीहरूले हामी जाँदा हलुका भए झैँ हुन्छ, तिमीहरू मात्रै जाऊ भनी सरदारहरूलाई भने। सरदारहरू मुन्सी फत्तेनारायणलाई लिएर फेरि अङ्ग्रेज कहाँ गए। अङ्ग्रेजले फेरि तिमीहरू मात्रै बस भन्यो। मुन्सीले फारसी कुरा आफूलाई बुझाउनुपर्छ भन्दा अङ्ग्रेज बहुत रिसायो।
फिरङ्गीले उनीहरूलाई भन्यो, त्यहाँका 22 मौजा कम्पनीको ठहर छ, छाड्छौ भने छाडिदेऊ, छाड्दैनौ भने हामीलाई जवाफ देऊ, हामी उठेर जाइजान्छौँ। अङ्ग्रेजले त्यसपछि आफ्नो पल्टन आउला भनेर पनि धम्क्यायो। वीरभञ्जन र परशुरामहरू गुरुज्यू र चौतरियाहरूसँग सोधेर जवाफ दिन्छौँ भनेर फर्किए। फागुनमा सीमा निर्धारण गर्न दुवै पक्षका बीचमा भेटघाट भयो। नेपालीले आफ्नो दाबी समेत गर्ने कागज अङ्ग्रेज अधिकारी कहाँ सुपुर्द गरे। उतापट्टिका कागज पनि साहेब कहाँ पुग्यो। हिन्दुस्तानबाट मुन्सी आएर तिम्रा तर्फका कागजमा सही गर, साहेबका तर्फका कागज दस्तखत गरी पठाउँला भन्यो। नेपालीले तिम्रा कागज हेरेर कागजमा दस्तखत गरौँला, ती कागज नहेरी गर्दैनौ भने। मुन्सीले मित्रवत ढङ्गले सीमा निर्धारण होला भन्यो। अङ्ग्रेजका विचारमा यहाँको धेरै जमिनमा नेपालीले अतिक्रमण गरेका थिए। नेपालका राजालाई यसको गुनासो गर्दा पनि उनले केही गरेनन्। यस बीचमा अङ्ग्रेज अधिकारी पेरिस ब्राड्सले भवरा गाउँ र टियुकी गाउँका बीचको बाँझो जग्गामा बाँसका लट्ठा गाडी सिमाना कायम गरे। यसो गर्दा 20-25 बिघा तकरारी अर्थात् विवादित जग्गा हिन्दुस्तानतिर पर्यो। नेपालका चौतरियाले ती लट्ठा फ्याँक्न मानिस पठाए। सिमरौनगढमा पनि सिमानामा तकरार भयो। नेपालका रैतीले लगाएको बाली अङ्ग्रेजका रैतीले लुटे। नेपालका रैती बैरागीलाई कुटेर र पक्रेर मुङलान लगे। अङ्ग्रेजको रेकर्ड अनुसार 1868 सालमा बेतियाका जमिनदार वीर किशोर सिंहका मोही र नेपालका रैती बीच सिमानामा पर्ने सारण र शिकारपुरमा पटक पटक झगडा भए। एउटा झगडामा नेपालका सुब्बा समेत दुवै पक्षका मानिस मारिए। वीरकिशोर र उसका मोहीले अत्याचार गरेको भनी उनीहरूलाई कारवाही गर्न नेपालका राजाले अङ्ग्रेजका गभर्नर जेनरललाई पत्र पठाए। तर अङ्ग्रेजले यस घटनामा नेपाल दोषी भएको ठहरायो। नेपालले अङ्ग्रेजका सिमानामा पर्ने 8वटा गाउँ हडपी केही गाउँ लुटपोल गरेकाले यस्तो घटना भएको निष्कर्ष उसले निकाल्यो। अङ्ग्रेजको भनाइअनुसार नेपालीलाई यी ठाउँ छाड्न अङ्ग्रेजले धेरै अनुरोध गर्यो। दुई पक्षबीच धेरै छलफल भए, तर नेपालले आफ्नो दाबी छाडेन। यस ठाउँबारे नेपालीको भनाइ अलग छ। नेपालीसँग भएको रेकर्ड अनुसार 1870 सालको अन्त्यतिर कचरुवा र कोपवाको जङ्गलमा बस्ने विचार गरेर अङ्ग्रेजले जङ्गल कटाउन लाग्यो। त्यसो गर्दा नेपालीले जङ्गल काट्ने हुकुम छैन भनी रोके। दुवैतिरका रैतीबीच भनाभन र झगडा भयो। अङ्ग्रेजले नेपालीलाई यहाँ विवादित जग्गा आफ्नो होइन भनी सही गराउन खोज्यो, तर नेपालीले त्यसो गर्न मानेनन्। त्यहाँ बस्ने चौतरियाले अङ्ग्रेजसँगको सिमाना विवाद नमिल्ने ठहराए। त्यसभन्दा पश्चिम बुटवल र शिवराजको कुरा अलि पछि गरौँला। अहिले त्यसभन्दा अझ पश्चिम हालको बर्दियाको कुरा गरौँ। अङ्ग्रेजका विचारमा त्यहाँका 8 तालुकमध्ये बाँसबर्दिया, सेतवाल, सिकुपकोली, मलहवारा र पदनाहा गरी 5वटा तालुक नेपालीले हडपेका थिए। नेपालीले त्यहाँ गढी बनाएपछि अङ्ग्रेजलाई यो कुरा थाहा भयो। अङ्ग्रेजका अनुसार मलहवारा र पदनाहा त नेपालीले हिजो अस्ति मात्र हडपेका थिए। अङ्ग्रेजले यहाँ आफू नरम भएर यो समस्या मिलाउन कोसिस गर्यो। यो ठाउँ अङ्ग्रेजले लिनुभन्दा पहिलेदेखि नै नेपालले हडपेका 3वटा तालुक बाँसबर्दिया, सेतवाल र सिकपुकोली नेपाललाई छाडिदिने विचार गर्यो। यस बापत अवध अङ्ग्रेजले लिएपछि नेपालले हडपेका भनिएका उक्त 2वटा तालुक नेपालले छाडिदिनुपर्ने माग गर्यो। नेपालका राजालाई चिठी लेख्दा 1871 सालको सुरुसम्म पनि अङ्ग्रेजले जवाब पाएन। नेपालीको रेकर्डमा पनि पदनाहा आफ्नो हो भनी अङ्ग्रेजले तकरार गरेको कुरा उल्लेख छ। यसैबीच अङ्ग्रेज 2वटा तोप लिएर सिमानामा आउँदैछ भन्ने खबर सल्यानमा रहेको नेपाली गढसम्म पुग्यो। यी जग्गाका बारेमा सल्यानी राजाका पालामा पनि तकरार परेको थियो। रजेटका 2जना चौधरीले त्यति बेला ती जग्गा थामेका रहेछन्। त्यहाँका जमिनदारले दुवैतिर कर तिर्दा रहेछन्। यस्तो विवाद भएपछि राजा गिरबाणले पदनाहा समेत हेर्ने सल्यान खटिएका भारदार रुद्रवीर शाहीलाई श्रेष्ठता प्रमाण भएका जग्गा थाम्न जान्दछस् कि जान्दैनस् भनी सोधे। झगडा नगर्न राजाले रुद्रवीरलाई यसरी सुझाव दिए। श्रेष्ठताको कुरा छोडी रिसका पछि लागि कदाचित हात छाड्यो भने थोरै बातमा चमक परी नराम्रो पर्न जाला। तसर्थ सवाल जवाफ गर्न जान्ने मानिस पठाई श्रेष्ठैले काम गरी जग्गा थाम्नु। यो विवाद टुङ्ग्याउन अङ्ग्रेजले पदनाहाका सिमानाका जग्गाका मानिस पठाइदिनु भनेपछि रुद्रवीरले मानिस पठाइदिए। बरेली खटिएका साहेबले पनि जग्गा आफ्नो हो भनी दावी गरे। रुद्रवीरका अनुसार पहिले भवानी साईका पालामा भवानीले बन्जारा अर्थात् घुम्ने जातिलाई सालिन्दा रुपैयाँ तिर्दा रहेछन्। बन्जाराले बरेलीका साहेब कहाँ पुर्याउँदो रहेछ। त्यसैले यहाँ नेपालको हात अलि तल परेको थियो। साँधको अर्को गाउँबारेको विवाद मिलाउन उताका तालुकदारले सो जग्गा आफ्नो भएको दाबी पुग्ने प्रमाण केही छ भने पठाइदेऊ भने। यो गाउँ अघि यहाँका राजा हरिसाईले सङ्कल्प गरी ब्राह्मणलाई बिर्ता दिएको ताम्रपत्रको नक्कल नेपालीले अङ्ग्रेज कहाँ पठाइदिए। तर अङ्ग्रेजको कुरा बुझ्दा नेपाली अधिकारीलाई यो विवाद मिल्ला जस्तो लागेन। मौखिक सवाल जवाफमा अङ्ग्रेजले अर्गेलो कुरा गर्यो। अङ्ग्रेज 7देखि 19 किलोमिटर दक्षिणतर्फ आड बङ्गला बनाउन लाग्यो। नेपालको कुमाउँ र अङ्ग्रेजको मुरादाबाद जिल्लाका चारवटा प्रगन्नामा पनि विवाद भयो। ती प्रगन्ना कुमाउँका भएकाले र कुमाउँ पहाड आफूले जितेकाले तिनमा आफ्नो हक भएको दावी गरी नेपालीले ती ठाउँ हडपे। तीमध्ये एउटा गाउँ केलपुरी नेपालले कुमाउँ जित्नु अघि नै अवधले जितेर लिएकाले र पछि अवध अङ्ग्रेजको भएकाले त्यो गाउँ आफ्नो भएको दावी अङ्ग्रेजले गर्यो। नेपालका राजाले अमरसिंह थापालाई केलपुरीमा दावी नगर्न आदेश दिए। त्यसपछि नेपालले त्यसमा दावी गरेन। यसरी यस ठाउँको विवाद भने अलि राम्रोसँग सुल्झियो। जमुना र सतलज नदीका बीचका चारवटा गाउँ 1870 सालमा बुढा काजी अमरसिंहले कब्जा गरे। ती गाउँ हन्डुरका राजा रामशरणका भएको र रामशरणलाई आफूले हराएकाले ती गाउँ आफ्ना हुन् भनी उनले दावी गरे। गोर्खालीले हटाएका हन्डुरे राजा रामशरण अङ्ग्रेज सैनिक अधिकारी डेभिड अक्टरलोनीको शरण पर्न गए। अक्टरलोनीले यस भेगमा नेपालले पहाडभन्दा तलको भाग दावी नगर्ने सहमति भएकाले ती गाउँ छाडिदिन अमरसिंहलाई अनुरोध गरे। यस विषयमा अङ्ग्रेजले नेपालका राजालाई पनि लेखे। यसपछि राजाले थोरै जग्गामा अङ्ग्रेजसँग तकरार बढाउनु बढिया छैन, मण्डला बरौली छोड्दा उसको चित्त बुझ्दछ भने त्यति छोडी अरू जग्गा थाम्ने काम गर्नु भनी बुढाकाजी अमरसिंहलाई लेखे। त्यसपछि नेपालले ती जग्गा छाडिदियो। ती जग्गा छाड्नुको कारण बारेमा 1870 साल कार्तिकको अन्तिममा बुढाकाजी अमरसिंहले अक्टरलोनीलाई भनेका थिए, गोर्खा अङ्ग्रेजको अघिदेखिको दोस्ती हो, अङ्ग्रेजसँगको दोस्ती राख्न निमित्त सरकारका मर्जीले तकरार गर्यौँ न, ती गाउँ छोडिदियौँ। तर बुटवल र शिवराजको जग्गाको विवाद भने पेचिलो भयो। बुटवल र शिवराज त्यतिबेला नेपालका अधीनमा थिए। पाल्पाका राजा पृथ्वीपाल सिंह काठमाडौँमा बन्दी बनाइएका बेला उनका प्रतिनिधिले अङ्ग्रेजलाई सलामी तिर्ने कबुल गरेका आधारमा अङ्ग्रेजले बुटवलको जग्गा आफ्नो भएको दावी गर्यो। बुटवलको जग्गाबारे विवाद गरेका बेलामा अङ्ग्रेजले शिवराज आफ्नो भएको दावी गरेको थिएन, किनभने त्यति बेलासम्म उसलाई शिवराज आफ्नो हो भन्ने लागेको थिएन। पछि उसले शिवराज पनि आफ्नो भएको दावी गर्यो। यो विवादलाई मैत्रीपूर्ण ढङ्गले हल गर्ने कोसिस गरेर उसले नेपाललाई बुटवलबाट आफ्नो फौज फिर्ता लान भन्यो। त्यसो गरेका खण्डमा सलामी तिरेर खान शिवराज तिमीलाई दिउँला भनी नेपाललाई लोभ्यायो। तर यो विवाद साम्य भएन, 10 वर्षसम्म चल्यो। नेपालीका विचारमा यो विवाद बढ्नुमा पाल्पाका अपदस्थ राजा पृथ्वीपाल र उनका विश्वासपात्र कनकनिधि तिवारीको हात थियो। त्यति बेला पाल्पाका अपदस्थ राजा काठमाडौँको जेलबाट छुटेर गोरखपुर बस्न थालेका थिए। उनी अङ्ग्रेजको भत्ता खाने गर्थे, त्यसैले उनले नेपालका पक्षमा बोल्ने कुरै भएन। पाल्पाली भगौडा कनकनिधि तिवारीले अङ्ग्रेज अमिनहरूसित बसी आफू अनुकूलका कागज लेखाउने गरेको विश्वास बुटवल समेत हेर्ने गरी पाल्पा खटिएका काजी जर्नेल अमरसिंह थापाले गरेका थिए। अङ्ग्रेजको चाल देखेर मुक्तियार भीमसेन थापा र रणध्वज थापा झस्केका थिए। त्यसैले उनीहरूले पाल्पाका काजी अमरसिंह थापालाई सतर्क रहन सल्लाह दिए।
हिन्दुस्तानका विभिन्न किल्ला हात पार्दा अङ्ग्रेजको सेखी चढ्याएको छ। तहाँ कहिले शिकारको कहिले भेटघाटको निहुँ गरी आउला। पेटले अर्थात् भित्री मनले जग्गाको चर्चा गर्दो हो। पालपाली गैर भगौडाले पनि सोझो पाठ देखाउन्या छैनन्। अवसर पाए मोला हिज्या रहन्या छैन। हामीले पनि मुखले दोस्ती देखाई सान सिँगान देखाई सबै कुराको खबरदारी राख्नु परेको छ। कहिलेकाहीँ अङ्ग्रेजका कुरा सुन्दा नेपालीलाई अङ्ग्रेजले मिल्ने कुरा गरेको छ भन्ने लाग्थ्यो। कहिले अङ्ग्रेजले भन्थ्यो, पालपाली राजाले नवाबलाई विनायकपुरको पैसा दिन्थे, नवाबले यो मुलुक हामीलाई दिएपछि यो हाम्रो भयो। पैसा दिने गरेको जग्गा पाली नचरौल हो, त्यो नेपालले अम्मल गरेको छैन अर्थात् भोग गरेको छैन भनी नेपालीले बहस गर्दा अङ्ग्रेजले सबै तराईको दाबी नछाड्ने भयो। त्यति बेला नेपालले थोरै कुरामा झगडा नबढाउने, बुझ पचाई मिच्न आए कहिल्यै नछोड्ने नीति लिएको थियो। यसै अनुरूप नेपालका राजाले पाल्पाका अमरसिंह थापालाई आदेश दिए, थोर बहुत छोड्दा मिल्छ भने छाड्नु, नमिल्दा मान्छेका कुरा सुन्न लाग्यो भने आफूले सहेर नबस्नु। सोही आदेश बमोजिम बुटौल र शिवराज नेपालले नछोड्ने भयो। 1870 साल वैशाखमा अङ्ग्रेज अमिन तिनाउ आयो। भेटघाट गर्दा अमर सिंहलाई अमिन बढियै आदमी जस्तो लागेको थियो। यो विवाद बढ्दै गएपछि 1870 साल असोजमा माइला गुरुज्यू गोरखपुर गए र अङ्ग्रेज अधिकारी पेरिस ब्राडसलाई भेटे। ब्राडसले गुरुज्यूलाई धम्क्याएर भने, विवादित सबै जमिन कम्पनीको हो, जग्गा छाडिदेऊ, जग्गा नछाडेर लड्नु छ भने जवाफ देऊ। गुरुज्यूले सरकारलाई सोधेर जवाफ दिउँला भने। यस्तो जवाफ सुनेपछि सरकारलाई सोधी पठाउँदा ढिलो हुन्छ भनेर ब्राडस रिसाए। माइला गुरुज्यूलाई उहाँ बस्न पनि नदिई विदा गरी पठाए। अङ्ग्रेजको यस्तो व्यवहार देखेपछि नेपालीलाई अङ्ग्रेजले सर्वत्र विवाद गर्ने विचार गर्यो भन्ने लाग्यो। अङ्ग्रेजको यस्तो चाल देखेर सबैभन्दा पश्चिम सिमानामा बसेका बुढा काजी अमरसिंह थापाहरू झस्किए। उनीहरूले अर्को महत्त्वपूर्ण किल्ला पाल्पामा रहेका जर्नेल अमरसिंह थापालाई सतर्क गराए। नेपालमा माइला पण्डित, चौतरिया, काजी सबै भारदार बसी सरसल्लाह गर्दा तिनाउ पारका 12 गाउँ छोड्दा मेलमिलाप गर्यो भने मेलमिलाप गर्नु, त्यति छोड्दा पनि मेलमिलाप गर्न मानेन, न्यु खोज्यो भने कनक टिस्टादेखि पश्चिम शतरुद्रासम्मका सन्धि सर्पणका जग्गा बलियो गरी बस्नुपर्छ, अर्थात् लडाइँका लागि तयार हुनुपर्छ। अमरसिंहले लेखे, दूत भएर गएका माइला गुरुज्यूलाई अपमान गरेर अङ्ग्रेजले गोर्खासँगको मेलमिलापमा चोट पुर्यायो। बटौली भनेको पहाडै हो, बटौली जति छोड भनिकन लेख्यो भनेपछि मेलमिलाप के गर्थ्यो? हल्कारा यस प्रसङ्गमा नेपालको दूत माइला गुरुज्यू आएको छ, उसले उत्तर नआइन्जेल बस्छु भन्दा अहिले जा भनेर तुच्छ वचन बोलेर बस्न दिएन। यस्तो अपमान आजसम्म छोटा बडा कहीँका दरबारमा भएको थिएन। माइला पण्डित जस्ता सबैले मानिआएका बडा आदमीले दरबार सोधी पठाउँछु, मर्जी आउन्जीसम्म बस्दछु भन्दा रिसाई अङ्ग्रेजले हामीलाई नराम्रोसँग चिड्याउने काम गरेको छ। 37 वर्षसम्म खाई चर्ची आएको प्युठानको शिवराज र 10 वर्षसम्म खाई आएको पाल्पा अर्घाखाँचीको मधेस छाडेर मेलमिलाप गर्ने कुरा नुन खाने मानिस कसैले पनि गर्न सक्दैन। उता अङ्ग्रेजले बुटवल र शिवराजको जमिनमा नेपालको हक लाग्छ भन्नु आधारहीन र हास्यास्पद कुरा हो भन्ने ठहर गर्यो। त्यसपछि अङ्ग्रेजले तिनाउ पारी इटा खलासम्म बाटो बनायो। पछि अङ्ग्रेज अधिकारीहरू नेपालको अधीनमा रहेको जङ्गलमा शिकार खेल्न आए। 3वटा बाघ, 4वटा भालु र 20वटा अर्ना मारे। एउटा बाघको बच्चा पक्रेर लगे। अङ्ग्रेजका विचारमा बुटवल र शिवराजको जग्गा विवाद बारेमा अङ्ग्रेज सरकारले उदाहरणीय सहनशीलता देखायो भने नेपालले बढ्दो धृष्टता, ढिट्याई र अचाक्ली लालच देखायो। बुटवलको जग्गा सम्बन्धमा नेपालले अतिक्रमण गरे यताका 10 वर्षमा धेरै छलफल र कुराकानी भए, प्रमाण बुझबुझारत भए। नेपालका राजालाई चिठी लेख्दा उनले यो जमिन छाड्न अस्वीकार गरे। त्यसैले 1871 सालको बर्खा लाग्नुभन्दा अघि नै बुटवल र शिवराजका जग्गाको मालिक आफू हुँ भन्ने देखाउन अङ्ग्रेज चाहन्थ्यो। उसले 1871 साल वैशाख 12 गते बुटोल र शिवराजमा ठाना राख्न प्रहरी पठायो। यसरी आएका प्रहरीलाई नेपालीले ठाना राख्न दिएनन्। लगत्तै अङ्ग्रेजले फौज पठायो। नेपाली हटे। बुटोल र शिवराजमा ठाना राखेर अङ्ग्रेज फर्क्यो। यसरी 1871 सालको वैशाखमा फिरङ्गीको लस्कर आई पाल्पा बटौलीको प्रगन्ना बहाली गर्यो। जग्गा जग्गामा ठाना राखी रजाई भन्ने ठाउँमा पनि पुलिस दरोगा बस्यो। त्यसपछि पाल्पामा रहेका काजी अमरसिंह थापा र भारदारहरूको सल्लाह हुँदा यसरी आएको बैरी हान्नै हो भन्ने सहमति भयो। कुन दिन हान्न ठिक हुन्छ भनेर भगीरथ जैसीलाई साइत हेराइयो। ज्योतिषीले भने, जेठको 18 दिन जाँदो शनिश्चरबार बिहान उँधो हान्नु, यो सायद सप्र्यो भन्या जति लडाइँ होला हाम्रै जित हुन्या छ। यही साइत अनुसार हान्न पठाउँदा बैरीका 17 जना मानिस मरे। यो कामको नेतृत्व मणिराज फौजदारले गरेका थिए। अङ्ग्रेजको रेकर्ड अनुसार त्यस दिन बुटवलका 3वटा ठानामा नेपालीले हमला गर्दा 18 जना हिन्दुस्तानी मारिए। 4 जना घाइतेलाई नेपालीले धपाए। आत्मसमर्पण गरेपछि ठानेदारलाई मणिराज फौजदारले बर्बरतापूर्वक मारेको दाबी अङ्ग्रेजले गर्यो। यसरी बुटवलमा नेपालीले फेरि कब्जा जमाए। शिवराजको ठाना उठाएर अङ्ग्रेजले फिर्ता लग्यो। यो घटना नेपाल र अङ्ग्रेजबीच लडाइँ हुने तत्कालीन कारण बन्यो। नेपाल जस्तो बर्बर र हटी शक्ति पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म आफ्नो छिमेकी रहिरहँदा आफूलाई सजिलो नहुने ठहर अङ्ग्रेजले गर्यो र नेपालमाथि चढाई गर्ने तयारी गर्न थाल्यो। यस पर्वका बारेमा लेख्न मैले 44वटा ठाउँबाट जानकारी लिएको छु। त्यसको विवरण यस किताबको मुद्रित संस्करणमा छ।